आदरणीय दर्शकवृन्द, आज पनि तपाईहरुको लागि म नयाँ रोचक प्रसङ्ग लिएर हाजिर भइसकेको छु। आज म तपाईहरुलाई मास्क कसरी प्रयोग गर्ने, कुन मास्क कस्तो अवस्थामा प्रयोग गरिन्छ भनेर जानकारी दिन गइरहेको छु। मास्क हुन्छन् जम्मा चार प्रकारका। एउटा मास्क हुन्छ फितावाला मास्क, त्यसलाई भन्छ डिस्पोजेबल मास्क। अर्को हुन्छ mask N90 mask, N95 mask, अर्को हुन्छ R95 mask र अर्को हुन्छ 3M mask. Disposable mask normal चिकित्सकहरूमा प्रयोग, मेडिकल क्षेत्रमा प्रयोग गरिन्छ। N95 धुलोमा बढी प्रयोग गरिन्छ। R95 गन्धहरू बिचमा बढी प्रयोग गरिन्छ र सबैभन्दा धेरै गन्ध र धेरै सबैभन्दा गन्ध र केमिकलहरूको बिचमा प्रयोग गरिने मास्क भनेको, लाउने मास्क भनेको 3M mask. यो चाहिँ ठुलो हुन्छ, रेगुलेटर हुन्छ, छेउछेउमा रेगुलेटर हुन्छ। यो चाहिँ रेगुलेटर बिच 2-3 महिनामा अथवा फोहोर भइसकेपछि चेन्ज गर्नुपर्ने मिल्छ। तर N95 R95 चाहिँ तपाईँको फोहोर भइसकेपछि फ्याँक्नुपर्ने हुन्छ। धन्यवाद। मेरो यो भिडियो र यो भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्।